नेपाल राष्ट्र बैंक गभर्नर विहीन भएको 2 साता बितेको छ। आफ्नो 5 वर्षे कार्यकाल पूरा गरी गत चैत 24 गते नेपाल राष्ट्र बैंकबाट गभर्नर महाप्रसाद अधिकारी अवकाश भएपछि राष्ट्र बैंक गभर्नर विहीन बनेको हो। नेपाल राष्ट्र बैंकको गभर्नरले अवकाश लिनु एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था भए पनि सरकारले अहिलेसम्म गभर्नर नियुक्त गर्न सकेको छैन। नयाँ गभर्नर नियुक्ति सिफारिसका लागि सरकारले चैत 11 गते उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति बनाएको थियो। समितिमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेल सहित राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य छन्। तर सिफारिस समिति गठन भएको एक महिनासम्म पनि बैठकसम्म बस्न नसकेको भन्दै समितिका सदस्य भट्टराईले राजीनामा दिएका छन्। पहिल्यै निकै पेचिलो बनेको गभर्नर नियुक्तिको विषय उनको राजीनामासँगै झन पेचिलो र विवादित बन्दै गएको छ। गभर्नर छनौट सिफारिस समिति गठन भएको एक महिनासम्ममा एउटा पनि बैठक बस्न नसक्नु, सिफारिस नै नहुँदै डाक्टर गुणाकर भट्टमाथि सर्वोच्चमा रिट पर्नु, सिफारिस समितिका सदस्य पूर्व गभर्नर भट्टराईले राजीनामा दिनु लगायतका घटनाक्रमले गभर्नर नियुक्तिको प्रक्रिया गिजोलिन पुगेको छ।
यसभन्दा अगाडिका नियुक्तिहरूमा तपाईँले सुन्दा पनि सुन्नु हुँदैन थियो। एकैचोटि ल फलानु नियुक्ति भयो भनेपछि हतार हतार दौडेर आएर अनि अन्तर्वार्ता लिन खोज्नुहुन्थ्यो कि है। पहिलोचोटि गिजो लिएको छ र पहिलोचोटि धरातल चाहिँ खस्किँदै गएको परिस्थिति छ। अब तपाईँले सोधेको किन भन्नुहुन्छ है, त्यो किन भनेको के भने सरकारले, अर्थमन्त्रीले राजस्वको माध्यमबाट स्रोत र साधनलाई परिचालित गर्न खोज्छ है, त्यो पनि हक्कै कानुनले दिएको अधिकार हो। अब मौद्रिक नीतिले के गर्छ भने ब्याजदरको नाताले, अघि मैले तपाईँलाई भने तपाईँको खल्तीको पैसा पनि लिएर गएर ब्याङ्कमा राख राख बनाउने नि त्यो हो। भनेपछि यो दुइटैको आफ्नो आफ्नो दायरा उत्तिकै अधिकारयुक्त किसिमबाट छ हैन। भएपछि त्यहाँ खिचतानी पर्छ कि
मन्त्रीपरिषदले सिफारिस समिति गठन गरेकोमा त्यसको एक सदस्यले राजीनामा दिएपछि अब प्रक्रिया कसरी अघि बढ्छ भन्नेमा पनि अन्यलता थपिएको छ। सिफारिस समितिले गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति तथा डेपुटी गभर्नरहरूमध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्ने व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2059 को दफा 15 को उपदफा 3 मा छ। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री जुन प्रक्रियाबाट भट्टराईलाई नियुक्त गरिएको हो त्यही प्रक्रियाबाट अर्को सदस्य नियुक्त गर्न मिल्ने बताउँछन्।
यो छनौट गर्ने समिति पनि कताकति के गरे हो यस्तो, हामीले गर्नुपर्ने काम बजारले गरिराखेको छ भनेपछि त उहाँहरू पनि आशङ्कित हुनुभयो नि। त्यही कारणले गर्दाखेरि छनौट समितिको एकजना सदस्यले चाहिँ म यस्तोमा बस्दिनँ भनेर राजीनामा दिनुभयो भन्ने नै हल्ला आइरहेछ। यसले झन् जटिलता थप्यो के, किनभने अब त त्यस्तो ठाउँमा ल ठिक छ उहाँले राजीनामा गरेर जानुभएछ भने पनि है, यद्यपि सरकारले जसरी हुन्छ उहाँलाई कन्भिन्स गरेर त्यस्तो हुँदैन, हामीले राम्रैसँग विचार विमर्श गरेर सक्षम मान्छेलाई लिएर जाउँ भनेर उहाँलाई राख्नु जाति हुन्छ। अब उहाँ निस्किसिद्ध्याएपछि त अर्को कुन चाहिँ पात्र जान्छ त नि भनेर पनि सन्देह आउने सम्भावना रहेर।
पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने विषयमा सहमति जुटेको भनिएको छ। वैशाख 2 गते सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्तिको विषयमा ओली र देउवा बीच सहमति भएको दावी गरेका थिए। प्याकेजमै सहमति गरेका ओली देउवाले राष्ट्र बैंकको भावी गभर्नरमा कांग्रेस निकट डाक्टर गुणाकर भट्टको नाममा सहमति नै गरिसकेका छन्। गभर्नर बन्ने निश्चित भएपछि वैशाख 5 मा राष्ट्र बैंकका कार्यकारी निर्देशक भट्टले राजीनामा दिएका थिए। दुई शीर्ष नेता बीच सहमति भइसकेको साता दिन बितिसक्दा पनि गभर्नर नियुक्त हुनु त के सिफारिससम्म हुन सकेको छैन। एकातिर एक महिनासम्म पनि सिफारिस समितिको बैठक बस्न नसक्नु, अर्कोतिर कायम मुकायम गभर्नरको जिम्मेवारी सम्हालिरहेकी वरिष्ठ डेपुटी गभर्नर नीलम ढुङ्गानाले भट्टको राजीनामा रोकिदिएकी छन्। आफू पनि गभर्नरको दौडमा रहेकी ढुङ्गानाले गभर्नरमा आफ्नो सम्भावना कमजोर देखेपछि राजीनामा स्वीकृत नगरेको अर्थ राजनीतिक बजारमा चर्चा परिचर्चा हुने गरेको छ। यस्तोमा भट्टको गभर्नर बन्ने योग्यतामाथि प्रश्न उठाउँदै अधिवक्ताहरू प्रतिभा उप्रेती र विशाल थापाले सर्वोच्च अदालतमा निवेदन समेत दर्ता गराएका छन्। फलत अब गभर्नर नियुक्तिको विषयमा केही नयाँ ट्विस्ट आउने त होइन।
भट्टको राजीनामा स्वीकृत भएन भने के हुन्छ? राष्ट्र बैंकका कार्यकारी निर्देशक भइसकेका व्यक्ति गभर्नर बन्न मिल्छ कि मिल्दैन? रिट परेको व्यक्तिलाई सरकारले गभर्नर नियुक्त गरे भने कानुनी समस्या आउँछ कि आउँदैन भन्ने प्रश्न उब्जिएका छन्।
जुन कुरा वास्तविकतामा आएकै छैन नि, सब्सट्यान्टिभ नै होइन, त्यसमा गएको मुद्दा त्यो चाहिँ त्यति काम लाग्ने किसिमको हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अस्तित्वमै छैन भनेपछि त्यो कल्पनाको भरमा भएको कुरालाई त अदालतको समय किन खर्च गर्ने हो भनेपछि त्यो लाग्दैन। तर त्योभन्दा अगाडिको उमेरको विषयलाई लिएको कुरो चाहिँ एउटा निर्कलमा पुग्ला अर्को कुरा हो। अब जहाँसम्म कायम मुकायम भइराखेकाले अनवरत रूपले यसलाई चलाइराख्नको निमित्त हरकत गरेकी छन् भन्ने कुरा गर्नुभयो नि। अब यो गभर्नरले राजीनामा स्वीकृत गर्ने हो है, तर के भयो भने आफ्नै कम्पिटिटर जस्तो देखिने अवस्था आयो नि त। कायम मुकाम चलाएको हुनाले म पनि एउटा उम्मेदवार हुन सक्छु, किनभने ऐनले नै एउटा डेपुटी गभर्नरलाई त सिफारिस गर्नै पर्छ। दुवैजनालाई गरिदिएछन् भने दुईजना मध्ये पर्ने त कुरा आइहाल्यो, त्यो तिनजना मध्येबाट एकजना सरकारले लिने हो भन्ने भएपछि जुन सरकारले उहाँलाई डेपुटी गभर्नर बनाएर कायम मुकाम दियो त्यही सरकार छ नि अहिले त देख्दाखेरि त। त्यसो भएपछि स्वाभाविक रूपले उहाँले चाहिँ सकेसम्म नि त्यसलाई आलटाल गर्ने यताउता गर्ने कुरो अस्वाभाविक होइन।
हरेक पटक विधि विधान मिचेको आरोप लागेका सत्ता सञ्चालकहरू गभर्नर जस्तो संवेदनशील विषयमा पनि राजनीतिक खिचातानीमै अल्झिनु मुलुकका लागि दुर्भाग्य हो। अर्थतन्त्रलाई तीव्र गतिमा चलाउनु पर्ने समयमा नेतृत्वकर्ता नै स्वार्थ केन्द्रित हुँदा अर्थतन्त्र अझै शिथिल बन्ने जोखिम बढेको छ। यस्तो अवस्थामा अब बन्ने गभर्नरसँग अर्थतन्त्र बुम बनाउने चाबी देशले अपेक्षा गरिरहेको छ।